अहिले पछिल्लो समय सरकारी हाम्रा चाहिँ स्वायत्त संस्थाहरूमै भेला गरेर यो निर्वाचन आयोगले निर्वाचन आयोग ऐन 2073को दफा 22, जहाँ हामीले आचारसंहिता तर्जुमा गर्दछौँ र त्यो आचार संहितालाई कार्यान्वयन गर्नको निम्ति, परिपालना गराउनको निम्ति, अनुगमन गर्नको निम्ति हामीले छुट्टै संयन्त्र पनि बनाउन सक्छौँ। यो चाहिँ ऐनमै भएको व्यवस्था हो। यसलाई प्रयोग गरेर यो कार्य अगाडि बढाइरहँदा निर्वाचन आयोग चाहिँ आम सञ्चार माध्यमको मर्म नबुझेको संस्था हो भने झैँ गरेर अलिकति आयोगलाई होच्याउने, आयोगको मर्यादामा पनि आँच पुर्याउन खोज्ने र निर्वाचनको स्वच्छतालाई पनि खलबल्याउने ढङ्गका कहीँ कतै अभिव्यक्ति भइरहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हामी कसैले कुनै पनि किसिमको रोइलो हाल्दैमा हाम्रो संवैधानिक र कानुनी अधिकारमा नियन्त्रण गर्ने कुरालाई स्वीकार गर्दैनौँ। साथसाथमा निर्वाचन आयोगले राम्ररी अहिलेको वर्तमान संविधानको प्रस्तावनाको पूर्ण प्रेस स्वतन्त्रता भन्ने विषय राम्ररी पढेको छ र निकै गहन ढङ्गले निर्वाचन आयोगले बुझेको पनि छ। हाम्रो यही टिम हो। निर्वाचन आयोगले सञ्चारको हक पनि पढेको छ, सञ्चार सम्बन्धी कानुन पनि थोर बहुत बुझेको छ, अभिव्यक्ति स्वतन्त्रताका कुराहरू पनि हामीले महसुस गरेका छौँ र सूचनाको हकलाई साँच्चै नै प्रभावकारी ढङ्गले प्रवाह गर्नको निम्ति आज हामी यी दुईटा कुराहरू हामी कल सेन्टर र ई बुलेटिन मार्फत सूचनाको हकको भरपुर उपयोग गर्ने वातावरण तयार गर्न अगाडि बढिराखेका छौँ। हामीले निर्वाचनको सन्दर्भमा अन्तर्राष्ट्रिय रूपमा आम सञ्चार क्षेत्रका मूल्य, मान्यता र आदर्शहरूलाई, सिद्धान्तहरूलाई पनि महसुस गरेका छौँ। हाम्रा आयोगका हरेक डकुमेन्टमा त्यो हेरिदिनुहोस् र मैले तपाईँहरूसँग उभिएर यहाँ चाहिँ निर्वाचन आयोगको टिम राखेर गर्वसाथ भन्ने विषय के हो भने नेपालको त्यो मात्रै संवैधानिक निकाय निर्वाचन आयोग हो। तपाईँले अरूका डकुमेन्ट ल्याइदिनुहोस् जसले यो निर्वाचन गराउनको निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका आम सञ्चार माध्यमले खेलेको छ भनेर आफ्नो डकुमेन्टमा दस्तावेजीकरण गरेको छ, चाहे त्यो स्थानीय तहको निर्वाचन होस् अथवा यो निर्वाचन। यस्तो संस्थालाई मनोगत ढङ्गले प्रेस स्वतन्त्रतामाथि कुण्ठित गर्न खोजेको भन्ने ढङ्गका जुन दुष्प्रचारहरू गरिएका छन्, मैले सिधै म यो विषयको विज्ञ त होइन, तर निर्वाचन आयोगले अहिले जुन मिथ्या सूचना, दुष्प्रचार र यो चाहिँ द्वेषपूर्ण अभिव्यक्ति भनेर भन्दै आएको छ, त्यसकै क्याटेगोरीका कुराहरू कहीँ कतैबाट मर्यादित संस्थाबाट एउटा राम्रो भूमिका निर्वाह गर्नुपर्ने संस्थाहरूबाट आउँछ भने त्यो गम्भीर विषय हो। म तपाईँहरूलाई हामी निगरानी गर्दैनौँ कसैको, तपाईँहरूको ढुक्क हुनुहोस्, तपाईँहरूले हाम्रो निगरानी गरिदिनुहोस् भनेर हामी अनुरोध गर्दछौँ। तपाईँले हाम्रो खबरदारी गरिदिनुहोस् भनेर हामी अनुरोध पटक पटक गरिराखेका छौँ। यो निर्वाचनको स्वच्छता, यो निर्वाचन मैले तपाईँलाई भनेको छु, अहिले हामी निर्वाचन मात्रै गर्दैछैनौँ, हामी लोकतन्त्रलाई सुदृढीकरण गर्दैछौँ। हामी जनताको बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणालीलाई अझ मजबुत बनाउने अभ्यासमा छौँ। त्यसकारण यो अभ्यासलाई कुण्ठित हुने ढङ्गका र निर्वाचन आयोगलाई यस्ता खुद्रा मसिना कुरामा अल्मल्याएर कतै निर्वाचनको स्वच्छतालाई भङ्ग गर्न सकिन्छ कि भन्ने दुस्साहस यदि कसैले राखेको छ भने मैले यति भनौँ, त्यो दिवा स्वप्न हो, त्यतातिर नलागे हुन्छ। म यो विनम्रतापूर्वक तपाईँलाई अनुरोध गर्दछु। तपाईँहरू साथीहरू, मैले भनेको छु, जहिलेसुकै तपाईँहरूसँग हामी चाहिँ एभाइलेबल छौँ। जुनसुकै टिम, यो टिम यत्र कर्मचारी साथीहरू छौँ, हामीलाई त्यो कुनै पनि आफू छैन। र म यहीँबाट हार्दिकतापूर्वक आग्रह गर्दछु, मैले र हाम्रो टिमले प्रेस काउन्सिल ऐन 2048 पनि पढेको छ, प्रेस काउन्सिल गठन भएको छ र क्रियाशील भएको छ भन्ने पनि बुझेको छ, प्रेस काउन्सिलले के के काम गर्दछ भन्ने पनि जानेको छ। र यो बेलामा चाहिँ आयोगले यो बेलामा अहिलेको बेलामा निर्वाचन आयोगले निर्वाचनसँग सम्बन्धित विषयलाई समेत मध्यनजर राखेर।
प्रेस काउन्सिलले अझै गहनतापूर्वक आफ्नो भूमिका निर्वाह गरिदियोस् भन्ने पनि चाहेको छ। हामी आग्रह मात्रै गर्न सक्छौँ, तर निर्वाचन सम्बन्धी कानुनले कुनै पनि निकायलाई निर्वाचन आयोगले निर्वाचन सम्बन्धी काममा निर्देशन गर्न सक्ने समेत अधिकार दिएको हुनाले हामी आम सञ्चार माध्यमको प्रचलित कानुन बमोजिम र अघि मैले भने संवैधानिक मूल्य मान्यता बमोजिम यी सबै कुराहरूलाई हेरेर तपाईहरुले चाहिँ आम सञ्चार माध्यमको अनुगमन गरिदिनुहोस्, हामीलाई रिपोर्ट पनि गरिदिनुहोस् र निर्वाचन आयोगले आफ्नो आन्तरिक प्रयोजनको निम्ति निर्वाचन सम्बन्धमा के के भइराखेको छ, कहाँ कहाँबाट भनेर हेर्नको निम्ति जुन टिम गठन गरेको छ त्यो टिमले कुनै विषय कारवाही गर्नुपर्ने जस्तो लाग्यो भने हामी लेखेर तपाईहरुकामा पठाइदिन्छौँ। हुन त तपाईहरु हामीभन्दा यसै दक्ष सक्षम भइहाल्नुहुन्छ, हामीले पठाउँदा त्यो बासी नै भइसक्ला, बासी विवरण आयो भन्ने अवस्था पनि होला। जे भए पनि यदि त्यस्तो छ भने तपाईले त्यसलाई गरिदिए पनि हुन्छ भन्ने हाम्रो आग्रह छ।